परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले कोहलपुरमा ग्रीन अर्थ परियोजना अन्तर्गत वातावरण सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। जागिरे युवा स्वयंसेवक समूह आशेष वाउले बाँके जिल्लाको कोहलपुर नगरपालिका 11 स्थित कोहलपुर पार्कभित्र र बाहिर गरी आदा किलोमिटर क्षेत्र सरसफाइ गरेको हो। कार्यक्रममा आशेष वाउका सदस्यहरू, उनीहरूका सहकर्मीहरू, साथीभाइहरू, कोहलपुर नगरपालिकाका नगर प्रहरी प्रमुख, नगर प्रहरीहरू र कोहलपुर पार्कका कार्यवाहक अध्यक्ष र उहाँहरूको साथीहरू गरी करिब 100 जनाको उत्साहजनक सहभागिता रहेको थियो।
एसएस वाउ चाहिँ परमेश्वरको मण्डली विश्व सुसमाचार समाजको जागिरे युवा स्वयंसेवक समूह हो।
Green Earth, save the earth from A to Z भन्ने जुन कार्यक्रम छ, उहाँहरूले यो संस्था अन्तर्राष्ट्रिय संस्थाको रूपमा रहेर अन्तर्राष्ट्रिय स्तरमा धेरै क्रियाकलापहरू र मानवीय क्रियाकलापहरू चाहिँ सञ्चालन गरेको कुरा मैले यहाँ जानकारी पाएँ। आयोजक पक्षबाट धेरै खुसी लाग्यो। यसप्रति हामी कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त पनि गर्दछौँ। कोहलपुर नगरपालिकाले पनि यहाँहरूलाई त्यो सम्मान गर्ने अवसर मिलोस् भन्ने मेरो चाहिँ शुभकामना सहित आजको यस कार्यक्रममा बोल्ने जुन अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, धन्यवाद।
प्रहरी निरीक्षक वीरबहादुर थापा सरलाई।
प्रहरी प्रमुखले भनिसक्नुभयो, त्यही कुरालाई दोहोऱ्याउनु भन्दा पनि पृथ्वी के हो, यसलाई किन बचाउनु पर्छ भनेर यो सरसफाइ भन्दा पनि अझ जनचेतना, जनस्तरमै गएर त्यो कार्य गर्न सकियो भने भन्ने कुरो गृहिणीदेखि लिएर स्कुलका बालबच्चादेखि लिएर सम्पूर्णलाई सिकाउन सकियो भने सायद यो सधैँ हामीले सफा गर्नुपर्छ, सफा गर्नुपर्छ, ल हामी सफा गर्न आयौँ, तपाईँहरू पनि आइदिनुहोस्, हाम्रो कार्यक्रम छ भन्ने अवस्था हुन्थेन होला भन्ने लाग्छ मलाई। त्यसलाई हामीले यहाँ तालिम पनि दिएका छौँ। दिन त कार्यक्रम विभिन्न संस्थाहरूको माध्यमबाट हामीले यहाँका हाम्रा सदस्यहरूलाई तालिम पनि दिएका छौँ। कुइनी फोहोर नकुइनी फोहोर छुट्याउन होला भन्ने हाम्रो उद्देश्य।
प्रहरी निरीक्षक वीरबहादुर थापा सरलाई।